उहाँहरूको नामको अगाडि स्वर्गीय भइसक्थ्यो। त्यो डाक्टर साहबको सहयोगमा, मेरो पहलमा सिन्डिक एयरले बाँकीमा हेलिकप्टर दिएर चाहिँ म त्यसरी बचाउन सफल भइरहेको छ। एउटा मृगौला म कसैलाई दान दिँदा मिल्छ, कसैले लिन्छ भनेदेखि म एउटा मृगौला दिन पनि तयार छु।
सेवा गर्छु भनेर कसैले अगाडि बढ्दाखेरि चाहिँ सेवा गर्नको लागि प्रशस्त ठाउँ रहेछ। यो प्रसव वेदनाको पीडा बुझ्नु भएको छैन। उहाँहरूलाई पनि यदि यो अलिकति महसुस गर्ने हो भनेदेखि संसारमा त्योभन्दा ज्यादा पीडा कसैलाई पनि अरू केही पर्नै सक्दैन। आज हेर्नुहोस् यी बच्चाहरू, यहाँ हेर्नुहोस्, उसको अनुहार हेर्नुहोस्। आज सबैजना अर्को बच्चा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यी कलिला कलिला ओ हो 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 कलिला बच्चाहरू हेर्नुहोस् आज।
डाक्टर साहब, यता अर्को बाबु पनि बोक्नु पर्यो ल।
यो चाहिँ ट्याब्लेट नखाने टोली हो जस्तो लाग्छ मलाई। यो ट्याब्लेट नखाने टोलीले चाह्यो भनेदेखि जे पनि गर्न सक्छ। यसको लागि असम्भव भन्ने चिज केही पनि हुँदैन। चाहिँ एकदमै थोरै मान्छेले मात्रै पथ प्रदर्शन गर्न सक्दछ। हुनसक्छ यी दुईटा बच्चाहरू भोलि हाम्रो चाहिँ के भन्छ बुद्ध हुन सक्लान्, पृथ्वीनारायण हुन सक्लान्, होइन, हाम्रो प्रधानमन्त्री हुन सक्छन्, रुक्माङ्गद हुन सक्छन्, डाक्टर भोला हुन सक्लान्, दिपाश्री होला सक्लान्, नरे भट्टराई होला सक्लान्, केही न केही त हुन्छन् नि।
एक घन्टा प्रोग्राम गर्छु, त्यसबाट सबैजनाले प्रोग्राम गरौँ अथवा केही च्यारिटी गरेर उठाउनुपर्छ भने त्यसको लागि म तयार छु।
समाजसेवा मनदेखि गर्ने हो, देखाउनको लागि समाजसेवा गर्ने होइन। त्यस कारणले गर्दा हामीले केही गर्न सक्दैनौँ होला, तर आज एउटा प्रण गर्छौँ, यो घर आँगनलाई छक्का पन्जा टिमबाट 1,06,000 दिन्छौँ। दिपक भाइ, तिमी ज्याद्रो छौ। जो मान्छे पागलपन हुन्छ नि कुन आफ्नो कर्ममा, त्यो मान्छेले मात्रै दिग्विजय प्राप्त गर्छ। त्यो चाहिँ हो। म त के भन्छु भने प्रत्येक नेपालीले यसरी सोचिदिने हो भने हामी कोही पनि अरूसँग यसरी हात फैलाउनु पर्दैन।
यसरी ग्रामीण भेगमा कोही महिला दिदीबहिनी, आमा दिदीबहिनीहरूले सुत्केरी व्यथा लागेको कारणले चाहिँ उहाँहरूलाई अत्याधिक पीडा हुन्छ, अत्याधिक रक्तस्राव हुन्छ, उहाँहरूको जीवन मर्ने बाँच्ने भन्ने कुरा उतिखेरै पनि थाहा हुँदो रहेछ।
सबै।
मैले डाक्टर साहबलाई पनि बुझाएको थिएँ, यस्तो यस्तो केस भइरहेछ डाक्टर साहब, के गर्ने भन्दाखेरि उहाँहरूको त एक मिनटको पनि भरोसा हुँदैन, एक मिनट अगाडि के हुन्छ भन्ने कुरा नै थाहा हुँदैन। त्यसले जति सक्दो चाँडो रेस्क्यु पायो भने त्यो बाँच्न सक्छ, नत्र सक्दैन भन्ने कुरा डाक्टर साहबले मलाई भन्नुभएको छ।
यताबाट त अलिक प्रोफाइल परिहाल्छ नि उता गयो
र यही कुरा, यही सामाजिक काम गर्ने सिलसिलामा पहिला विभिन्न पाटो हुँदै म स्वास्थ्य क्षेत्रसम्म डाक्टर साहबकै सहयोग हौसलाको कारणले स्वास्थ्य क्षेत्रमा जोडिन आइपुगेको छु अहिले।
उता गयो भने त प्रोफाइल परिहाल्छ नि, यहाँ यतिकै त प्रोफाइल परिसक्यो।
र योभन्दा पहिला चाहिँ हामीले डाक्टर साहबको सहयोगमा क्यान्सर पीडित बाल एकजना बच्चीलाई हामीले उपचार गरेका थियौँ। त्यस पछाडि अरू सामान्य रोग लागेको व्यक्तिहरूलाई हामीले उपचार गऱ्यौँ। त्यस पछाडि हुँदै हुँदै अब त्यो उपचार गर्दै गर्दै गर्दा जाँदाखेरि सिन्धुपाल्चोकको मान्छेहरूसँग मेरो चिनजान भयो। लायुर लामाजी हुनुहुन्छ अहिले, पाथिभरा सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँको गाउँको धेरैजना मान्छेलाई मैले त्यो त्यसरी उपचार गर्न पुगेको थिएँ डाक्टर साहबको सहयोगमा नेपाल मेडिकल कलेज जोरपाटीमा। त्यस पछाडि अब पछाडि कुरा हुँदै हुँदै जाँदा उहाँहरूको गाउँमा यस्तो आपद आइलागेछ कि जो सन्तमाया उहाँ चाहिँ हुनुहुन्छ, सन्तमाया तामाङ, उहाँको चाहिँ 3 दिनदेखि प्रसुति व्यथा लागेर त्यहाँ उपचार पनि हुन नसकेर उहाँ छटपटेर कहीँ जाने अवस्था पनि केही पनि नभएर चाहिँ उहाँ जस त्यो दिन उहाँको रेस्क्यु भएको थिएन भनेदेखि उहाँ बाँच्नुहुन्न थियो। त्यो डाक्टर साहबले भन्नुहोला त्यो कुरा चाहिँ। त्यो गरेर चाहिँ मैले तुरन्त तुरन्त गएर हेलिकप्टर ल्याएर उहाँलाई नेपाल मेडिकल कलेज लगेर गरिहाल्यो। अनि त्यस पछाडि त्यो काम गरिसके पछाडि फेरि त्यो गाउँदेखि पारिपट्टि उहाँको ठाउँमा पनि त्यस्तै परेछ, उहाँको पनि त्यस्तै जटिल केस थियो। उहाँ पनि अहिले उहाँहरू 4जना भनौँ न, 2जनाको कारणले अरू 2जना उहाँहरू अहिले उहाँहरूको नामको अगाडि स्वर्गीय भइसक्थ्यो। त्यो डाक्टर साहबको सहयोगमा, मेरो पहलमा सिन्डिक एयरले बाँकीमा हेलिकप्टर दिएर चाहिँ म त्यसरी बचाउन सफल भइरहेको छ। अब त्यो यहाँहरूलाई स्मरण म के गराउन चाहन्छु भनेदेखि जब हेलिकप्टर लिएर उहाँहरूसँग म जाँदै थिएँ, जाँदाखेरि मसँग त्यो दिन खल्तीमा 200 रुपियाँ मात्रै थियो, जबकि हेलिकप्टर लिएर मान्छेलाई लिन आउँदैछु म। एयरपोर्टमा त्यो एकजनाको त्यो ट्याक्स तिर्नु पर्दो रहेछ कि 200 रुपियाँ, हामी 3जना थियौँ हेलिकप्टरमा जाने, 600 रुपियाँ मसँग तिर्नु नभएर उहाँ लायरजीले चाहिँ 600 रुपियाँ एयरपोर्ट ट्याक्स तिर्नु भएको थियो। त्यस्तो अवस्थामा पनि पैसा नभएर पनि यति गर्न सकिँदो रहेछ, यसरी बचाउन सकिँदो रहेछ भनेर मलाई त्यसरी आँट हिम्मत आएर अहिले म अब यो कामलाई फेरि गर्दा गर्दा मान्छेले आँट हिम्मत गर्दाखेरि पैसै हुनुपर्छ भन्ने कुरा पनि होइन कि जस्तो लागेको छ मलाई। त्यही कारणले आँट हिम्मत गर्दाखेरि के चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा धुर्मु सुन्तलीले देखाइसक्नु भएको छ, कुलमान घिसिङले देखाइसक्नु भएको छ, अनि रवि लामिछानेले देखाइसक्नु भएको छ। त्यसरी उहाँहरूले कस्तो नहुने नहुने कामहरूले पनि उहाँहरूले भएर देखाइदिनु भएको छ। म पनि त्यही गर्ने प्रयासमा छु। र म मेरो एउटा मृगौला कसैलाई दिँदाखेरि को मान्छे बाँच्छ भनेदेखि म अहिले जुनसुकै बेला जतिसुकै बेला म मेरो मृगौला दिन पनि तयार छु, किनकि म अनम्यारिड छु, 35 वर्षको भयो अहिले। एउटा मृगौलाले म 20 वर्ष 25 वर्ष बाँच्न सक्छु खानपिनमा मैले विचार पुर्याएँ भनेदेखि। र एउटा मृगौला म कसैलाई दान दिँदा मिल्छ, कसैले लिन्छ भनेदेखि म एउटा मृगौला दिन पनि तयार छु।
धेरै सम्बोधनमा समय खर्च नगरौँ। सबै दाजुभाइ दिदीबहिनीहरू, आजको यो कार्यक्रमको माहौलै सुरु नै यस किसिमले अगाडि बढ्यो कि 9 महिना अगाडि जब दिपकले मलाई फोन गरेका थिए कि सिन्धुपाल्चोकको फलानु गाउँमा एकजना महिला चाहिँ 3 दिनदेखि व्यथा लागेर छटपटिनु भएको छ, सन्तुमाया भनेर भन्दाखेरि कसरी हुन्छ, जे गरेर हुन्छ पहिले उद्धार गरौँ, त्यसपछि अनि हामीहरू बाँकी रहेका कुरा गरौँला भन्दाखेरि उहाँ जानुभयो र हामीहरू सबै नेपाल मेडिकल कलेजमा उहाँको लाई रिसिभ गर्न र उहाँलाई उपचार दिनको लागि मैले सबै मेरो टिमहरू र म त्यहाँनिर हामीहरू रेडी बसेका थियौँ। र त्यसको ठिक्क 6-3 महिनापछि फेरि हाम्रो जोगी बहिनी उहाँलाई फेरि त्यही गाउँको अलिक वर अलिक पर त्यस्तो भयो भन्दाखेरि यो एउटा कस्तो एउटा यो तारतम्य अथवा यो भगवत कृपा कि सेवा गर्छु भनेर कसैले अगाडि बढ्दाखेरि चाहिँ सेवा गर्नको लागि प्रशस्त ठाउँ रहेछ र सेवा गरेको प्रतिफलको अनुसार आज हामीहरू दुईजना आमा र दुईजना बच्चाहरू सकुशल देखिरहेका छौँ।
अलिक तल, अलिक तल।
मैले त आफ्नो जीवनमा यस किसिमका चाहे रसुवाका एकदम अन्तारबाट हुन्, चाहे हुम्ला जुम्ला दार्चुलाबाट आएका हुन्, राति 2 बजे गएर पनि अपरेसन गरेर आमा बच्चालाई बचाउन जुन सकेका छौँ, सायद त्यसको प्रतिफल अथवा त्यसको आशीर्वाद होला कि जहिले पनि हामीहरूलाई यस किसिमका कुराहरू आउँछन्। हामी झलझली आँखाको अगाडि त्यो रक्तस्राव भएर आमाको मृत्यु भएको, बच्चाको मृत्यु भएको र आमा बच्चा दुइटै मृत्यु भएको पनि हामीहरूले झलझली आँखाको अगाडि देखिरहेका हुन्छौँ र गर्न सक्ने कुरा केही पनि हुँदैन। त्यो स्थितिको जब अनुहार अगाडि आउँछ अनि हामीहरूलाई पनि लाग्छ कि त्यस्तो अकाल मृत्युबाट कसैले पनि मर्न नपरोस्। जति सकिन्छ दुःख सुख बाँडेर, चाहे क्यान्सरका बिरामीहरूलाई हुन्, चाहे सुत्केरीले छटपटाएकाहरूलाई हुन्, हामीहरू सँगै गर्दैछौँ, एउटै काम हामीहरू गर्दैछौँ। म अरूलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि अचानोलाई मात्रै खुकुरीको पीडा थाहा हुन्छ भने जस्तै जसले यो प्रसव वेदनाको पीडा बुझ्नु भएको छैन उहाँहरूलाई पनि यदि यो अलिकति महसुस गर्ने हो भनेदेखि संसारमा त्योभन्दा ज्यादा पीडा कसैलाई पनि अरू केही पर्नै सक्दैन। त्यसकारण यस्ता किसिमका कार्यहरूमा हामीहरूले सहभागिता जनाउन पाउनु अथवा कसैलाई नपरोस् तर परेको बेलामा आफू अगाडि बढेर केही गर्न पाउनु चाहिँ यो जन्मको फल होइन। त्यो पहिलेको जन्ममा जसले त्यो आशीर्वाद लिएर आएको हुन्छ, त्यो पूर्वको प्रारब्धले गर्दाखेरि त्यस किसिमको कार्य गरेर पाउनु हो। र यस किसिमको कार्य गर्नको लागि अनुगृहित गर्ने, त्यसलाई चाहिँ एउटा सुरुवातको लागि नै एउटा उत्साह प्रदान गरेर जुन दिपक भाइले चाहिँ यस्तो चिजमा म आफ्नो जीवन समर्पण गर्छु भनेर जुन लाग्नु भएको छ, त्यसमा हामीहरू सबैको सहयोग भयो भनेदेखि यस्ता किसिमका कार्यहरू अगाडि बढ्छन्। सानो सानो एउटा एउटा थोपाले सागर हुन्छ भने जस्तै गरेर एकैजनाले मात्रै गरेर यो कहिले पनि पुरा हुँदैन। हामी सबैले चाहे त्यो महिनावारीमा, चाहे डेलीमा, चाहे वार्षिकमा हामीले कति कसरी सहयोग गर्ने भन्ने कुरा चाहिँ म समस्त देशवासीहरूलाई नै आज म हार्दिक अनुरोध गर्न चाहन्छु कि यस किसिमको एउटा सहयोग सुरु भयो भनेदेखि कोही पनि आमाले प्रसव वेदनाले बच्चाको मृत्यु, आमाको मृत्यु भएको भन्ने हामीले सुन्न नपरोस्। हामीले धेरै अगाडि माधव कुमार नेपालजी पूर्व प्रधानमन्त्रीज्यूले एउटा पहाडको अनकन्तार ठाउँबाट एउटा सुत्केरीलाई ल्याएर नेपालगञ्ज पुर्याइदिँदाखेरि त्यो सुत्केरी बाँच्नुभयो। त्यस्तै दुईटा अहिले हामीहरूले बचाउन सफल भयौँ भनेदेखि अझै अनकन्तारमा कतिको मृत्यु भइरहेको होला, ती सबैको यदि हामीहरूले उद्धार गर्न सकेर कमसेकम मृत्युको मुखबाट हामीहरूले जोगाउन सक्यौँ भनेदेखि यो चाहिँ हाम्रो लागि एउटा भगवत कृपा हुनेछ। सेवा गर्ने मौका हामीहरूले जे पाउँछौँ यसमा सबैको सहभागिता भइदियो भनेदेखि हामीहरूलाई एउटा पुण्य, हामी जति गर्छौँ त्यो गरेकै छौँ, त्योभन्दा पनि एउटा थप पुण्य भएको हुनाले आज हेर्नुहोस् यी बच्चाहरू यहाँ हेर्नुहोस्, उसको अनुहार हेर्नुहोस्, आज सबैजना।
डाक्टर साहब, यता अर्को बाबु पनि बोक्नु पर्यो ल।
अर्को बच्चा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यी कलिला कलिला ओ हो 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 हो, कलिला बच्चाहरू हेर्नुहोस्। आज भन्नको लागि चाहिँ यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु र मेरो तर्फबाट मैले जति जे जसरी जहाँ गर्नुपर्छ, चाहे सुत्केरीहरूको लागि मैले फ्री सेवा गरेर होस्, चाहे मैले आफ्नो घर आँगनको लागि मैले कुनै सहयोग गरेर आर्थिक सहयोग गरेर होस्, म अहिलेसम्म पछाडि परेको छुइनँ र पछाडि पर्दिनँ भन्ने यहाँहरूको अगाडि सङ्कल्प गर्न चाहन्छु। धन्यवाद।
यो चाहिँ एउटा अनुकरणीय छ भन्ने मलाई लाग्दछ। सबैले यो कामहरू गर्न सक्दैनन्, सबै बुद्ध गान्धी हुन सक्दैनन्, न अर्निको हुन सक्दैनन्, कोही कोही मान्छेहरू मात्रै हुन्छन्। पोसिबल भन्ने चिज चाहिँ सबैले गर्न सक्छ, त इम्पोसिबल चाहिँ एका दुईले मात्रै गर्न सक्छ। असम्भव भन्ने चिज कसैले गर्न सक्दैन, एका दुईले गर्न सक्छन् र त्यसलाई पनि अनिखेर सम्भव बनाउन सक्छन्। त्यसको नमुनाको लागि दीपक सिलवालजी हुनुहुन्छ। यो घर आँगनले अहिले जुन हिसाबबाट यो नेपालमा एउटा आफ्नो तर्फबाट सेवा को भावना जगाउने यो नव युवा युवतीहरूमा जुन एउटा जागरुकता ल्याउने कुरा गरेको छ, यो चाहिँ मेरो विचारमा साह्रै नै सराहनीय छ। किनभनेदेखि यो चाहिँ यो 16 वर्ष तपाईँहरू धेरै जसो 16देखि 40 भित्रकै होला जस्तो लाग्छ मलाई। यो चाहिँ ट्याब्लेट नखाने टोली हो जस्तो लाग्छ मलाई। यो ट्याब्लेट नखाने टोलीले चाह्यो भनेदेखि जे पनि गर्न सक्छ। यसको लागि असम्भव भन्ने चिज केही पनि हुँदैन। म सक्छु, म गर्छु है, उसको इच्छा शक्ति, उसको आत्मविश्वास र मैले जीवनमा केही गर्नुपर्छ भन्ने त्यो भावनाले उत्प्रेरित भएको मान्छे, नयाँ ऊर्जा, नयाँ चाहिँ त्यो चाहिँ के भन्छ उमङ्ग, नयाँ उत्साहले भरिपूर्ण भएको यो जमात हुन्छ। त्यस कारणले यो जमातलाई चाहिँ कसरी चाहिँ नेपाल र नेपालीको लागि क्यापिटलाइज गर्ने भन्ने अहिले ठुलो समस्या भइरहेछ र त्यो समस्यालाई समाधान गर्नुको लागि यस्तै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने जस्तै जब जब संसारमा यस्ता यस्ता यस्तै सुत्केरी हुन नसक्ने, गरिबले खान नपाउने, बाटोघाटो भएर चाहिँ आउन नसक्ने, अस्ति भर्खर मात्रै चाहिँ के भन्छ नागढुङ्गाको बाटो नचलेर एम्बुलेन्स आउन नपाएर त्यहाँ चाहिँ मान्छे चाहिँ गयो, तपाईँहरूलाई सबैलाई थाहा भएकै कुराहरू त यस्ता घटनाहरू दिनका दिन डेली बेसिसमा घन्टौँ घन्टामा नेपालका कुना काप्चामा भइरहेछन्। कैयौँ ठाउँमा त हाम्रा चाहिँ सञ्चार माध्यमहरू पनि नपुगेर थाहा पनि नहुन सक्दछ र थाहा भए पनि त्यहाँ चाहिँ आउने जाने त्यो सुविधा, एउटा त आर्थिक सङ्कट, अर्को चाहिँ त्यो चाहिँ मिन्स पनि चाहिँ छैन, ट्रान्सपोर्टेसन मिन्सहरू पनि, अर्को क्लाइमेटिक कन्डिसनको कुरा आउँछ, किनभने हाम्रो टेरेनै त्यस्तो छ। त्यस्तो अवस्थामा पनि यिनीहरूले रात साँझ यता नभनिकन आर्थिक अवस्थाको केही ख्याल नगरिकन दिपकजीले जुन इनिसिएटिभ लिनुभयो र जसलाई चाहिँ डाक्टर भोला जस्तो एउटा चाहिँ सामाजिक व्यक्तित्वले साथ दिनुभयो, अनि त्यसमा तपाईँहरू जस्तो सबै मान्छेहरू आज आएर यसलाई चाहिँ साथ दिनुभयो, समर्थन दिनुभयो। यो नैतिकता भन्ने चिज, यो समर्थन भन्ने चिज पनि ठुलो हुन्छ। त्यो पैसा त यसै चाह्यो भनेदेखि मान्छेले एक पैसा दुई पैसा, एउटाले थुके थुक, सयले थुके नदी भन्छ, अघि डाक्टर साहबले पनि भन्नुभयो। त्यस कारणले त्यो पैसा चाहिँ चाहने मान्छेहरू नेपालमा धनी मान्छेहरू के गरौँ कसो गरौँ कसैलाई के गर्न पाए हुन्थ्यो भन्ने मान्छेहरू प्रशस्तै छन्। तर तिनीहरूलाई एउटा चाहिँ जागरुकताको भावना, एउटा उत्साह दिने मान्छे, ए यसो गर्नुपर्छ, तपाईँको पैसा रे कुहिएर बसेको छ, यसो गर्नुपर्छ भन्ने मान्छेहरूको खाँचो छ र त्यसमा चाहिँ यो सञ्चार माध्यमले चाहिँ एउटा ठुलो रोल खेल्न सक्दछ भन्ने मलाई चाहिँ विश्वास लाग्दछ। त्यस कारणले अहिले उहाँले जुन 7 दिनको तपस्याको कुरा गर्नुभयो, यो चाहिँ के भन्छ उसको चाहिँ व्रतको कुरा गर्नुभयो, मृगौला दानको कुरा गर्नुभयो, यी यस्ता चिजहरूले मान्छेलाई एउटा चाहिँ ऊर्जाशील बनाउँछ, उनीहरूलाई चाहिँ एउटा नैतिकताको पाठ पढाउँछ, एउटा बाटो देखाइदिन्छ। ए मैले पनि केही गर्नु पर्यो भने पथ प्रदर्शक भन्ने चिज बडा चाहिँ यो चाहिँ के भन्छ यो चाहिँ it's very critical र यो चाहिँ एकदमै थोरै मान्छेले मात्रै पथ प्रदर्शन गर्न सक्दछ। हुनसक्छ यी दुईटा बच्चाहरू भोलि हाम्रो चाहिँ के भन्छ बुद्ध हुन सक्लान्, पृथ्वीनारायण हुन सक्लान्, होइन, हाम्रो प्रधानमन्त्री हुन सक्छन्, रुक्माङ्गद हुन सक्छन्, डाक्टर भोला हुन सक्लान्, दिपाश्री होला सक्लान्, नरे भट्टराई होला सक्लान्, केही न केही त हुन्छन् नि, होइन। यी जनक राजा हुन सक्लान् र नेपाललाई एउटा चाहिँ धरतीको एउटा चाहिँ जल्दो बल्दो देश राष्ट्र बनाउन सक्लान्। के थाहा छ यिनीहरूको निधारमा कसले के लेखेको छ भनेर कसलाई थाहा छ र? यो निधारमा अनेक अनेक लेखिएको हुन्छ, जो त्यो लेख्ने मान्छेले पनि मेट्न सक्दैन। त्यस कारणले यस्तो काम गर्नु भनेको यो जस्तो एउटा त नमुना लायक काम मैले हेर्दाखेरि त केही पनि देखिँदैन। त्यस कारणले हामी सबैले अघि भने जस्तै जे जति सक्छौँ, केही लागेन भने एउटा चाहिँ प्रेजेन्स, एउटा नैतिकता, एउटा भनसुन गरिदिने, त्यसले पनि ठुलो एउटा चाहिँ आत्मविश्वास जगाउँदछ, आत्मशक्ति जगाउँदछ, अनि त्यसले चाहिँ एउटा चाहिँ बाटो पहिलाउनलाई मद्दत गर्दछ र तपाईँहरूले त्यसमा चाहिँ सबैले सहयोग दिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दछ। र अहिले जे जति मान्छेहरू खास गरेर यो पत्रकार बन्धुहरू जम्मै मित्रहरू यहाँ आउनु भएको छ, तपाईँहरूले यसलाई चाहिँ नेपालको कुना काप्चामा खास गरेर ट्याब्लेट नखाने टोलीको माझमा दिमागमा घुसाइदिन सक्नुभयो भने यो छक्का पन्जा सन्जा यसले पनि चाहिँ धेरै चाहिँ मद्दत पाउँछ। र दिपाश्री जस्ता मान्छेहरूले पनि केही गरौँ भनेर त छक्का पन्जाबाट उठेको पैसा पनि अलिकति केही आउन सक्ने हुन्छ। र छक्का पन्जा हेर्ने पनि तपाईँहरू धेरै मान्छे हजारले हेर्ने भने 2000ले पनि हेर्न सक्दछ। अनि डाक्टर भोला जस्ता मान्छे चाहिँ अर्को फेरि निस्किन सक्दछ, होइन। यो चाहिँ दिपक सिलवाल जस्तो अर्को निस्किन सक्दछ, रुक्माङ्गद जस्तो अर्को निस्किन सक्दछ, नरेश भट्टराई तपाईँहरू जस्तै त धेरै मान्छे निस्किन सक्थे नि नेपालमा। अनि नेपालीहरू यसरी मुठी बाँधेर एक छत्त भयो भनेदेखि नेपालतिर कसैले आँखा लगायो भनेदेखि ए हो यमराजले पनि, मैले अस्ति नै एउटा भनेको थियो, यमराजले पनि यसो हेरे ए त्यो रुक्माङ्गद रहेछ नजा, त्यो त भरिएको गन्धो पड्काइदिन्छ त्यसले भाग भनेर यमराज पनि भाग। त्यस कारणले तपाईँहरूले यस्तो उत्साह गर्नुभयो भनेदेखि दिपक सिलवाल मात्रै होइन, दिपक सिलवाल जस्ता मान्छे हजारौँ लाखौँ जन्माउन सक्नुहुन्छ। त्यो तपाईँहरूले धेरै मद्दत गर्नु सक्छ। दिपक सिलवाललाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद पनि छ र मेरो शुभकामना छ, मेरो नैतिक समर्थन, मेरो ऊर्जा जे जति सक्छु मेरो तर्फबाट म जहिले पनि हाजिर छु र उसलाई त्यो चाहिँ थाहा छ।
र म के भन्दिनँ भने म कहिल्यै पनि पैसा भनेको यस्तो चिज हो, पैसा देखेपछि महादेवको तीन नेत्र भन्छन्। र म कहिल्यै पनि समाजसेवा आफू गर्छु भने मलाई पैसा माग्न नपरोस् भन्नुको मतलब अर्काको नामले दिपकजीलाई दिन्छु भने मैले अर्कालाई माग्न नपरोस्, बरु दिपकजीलाई दिएँ भन्छु। र किनभने म बाहिर जान्छु, पैसा मागौँला, मन त मान्छे हो, म ट्रान्जिटमा आउँछु, एउटा चिज किन्न मन लाग्ला, भोलि दिपकलाई दिउँला, ए निकाले यताबाट भनौँला होइन, घरमा ल्याउँला, पैसा देख्ला नि ए आज छोराछोरीको फी तिर्नु थियो हालिदिन्न पछि मिलाउँला भनौँला। त्यो गर्दै जाँदा मान्छेको मनस्थिति बिग्रिन सक्छ। त्यसैले म यति चाहिँ भन्न सक्छु कि विदेश जाँदाखेरि धेरै नेपालीहरू विभिन्न तर्फबाट सहयोग गर्न चाहन्छन्। धेरै नेपालीहरू, हाम्रा नेपालीहरू यति धेरै सहयोग गर्छन्, लाखौँ करोडौँ पैसा चाहिँ सहयोग गर्न तयार छन्, तर त्यो माध्यम पत्ता लागेका छैनन् र भरपर्दो हो कि होइन भन्नेमा कन्फ्युज छ। र हामीले बोल्दा अलिकति त्यसमा विश्वसनीयता हुन्छ होला। र म घर आगन भन्ने संस्थाले यस्तो गरेर प्रत्यक्ष रूपमा यो गरेको छ। एउटा 200 गोजीमा भएको मान्छेले हेलिकप्टर गरेर महिलालाई ल्याएर बच्चालाई ल्याएर बचाएको छ, जो आफ्नो किडनी पनि दिन तयार छ भन्ने कुरा गर्दाखेरि कसैले सहयोग गर्न चाहन्छन् भने म यसको ठेगाना, दिपकजीको नम्बर, यसको सबै म दिन सक्छु। र कुनै पनि कार्यलाई यसको लागि अब यसमा 15-20 लाख, 30 लाख, 40 लाख, 50 लाख फन्ड भइदियो भने अझ त्यसमा सुत्मा सुगन्ध हुन्छ होला। यो त उदाहरण मात्रै हो। आजपछि तपाईँ सुत्नै पाउनुहुन्न, व्रत लिन्छु भन्नु त तपाईँलाई फोन आएकै आइ गर्छ। यति धेरै तनाव छ नेपालमा, कहाँ छैन, यी नौ विषयमा यत्रो छ, अब बाहिर के होला हुम्ला जुम्ला डोल्पातिर भने धेरै मान्छे दुःख छ, धेरैलाई पीडा छ, त्यसमा तपाईँलाई धेरै आउँछ। त्यसको लागि जस्तो बाहिरतिर च्यारिटी डिनर भन्दो रहेछ होइन, च्यारिटीको लागि अथवा च्यारिटी प्रोग्रामहरू जस्तो जितु नेपालले दिँदा कति दिन्छ। म पनि यही सिन्धुपाल्चोकबाट, आज दिदीहरू सिन्धुपाल्चोक हुनुहुन्छ, म सिन्धुपाल्चोकमा एउटा केटो सङ्घर्ष गरिरहेको छु, दुःख गरिरहेको छु। हामीले कति दिन सक्छौँ? पैसा दिँदा कति देला त, 20, 40, 50 हजार, 1 लाख कति दिन्छ, तर त्यो त मानिरहँदैन। तर मैले 1 घन्टा प्रोग्राम गर्छु, त्यसबाट सबैजनाले प्रोग्राम गरौँ अथवा केही च्यारिटीबाट उठाउनुपर्छ भने त्यसको लागि म तयार छु। र अर्को एउटा प्रसङ्ग, छक्का पन्जाको जुन आदरणीय रुक्माङ्गद सरले कुरा गर्छु, हामीले वडा नम्बर 6मा हामी निर्माता थिएनौँ, एज अ कलाकार मात्रै थियौँ। दिपकजीले आफ्नो कमाइबाट थानकोटमा हामीले उड्निसकेका छैनौँ अहिलेसम्म गुड्ने। एउटा अहिले पनि हेर्नुहुन्छ भने अहिले पनि त्यहाँको बिरामी ल्याउने एम्बुलेन्स त्यो वडा नम्बर 6बाट दिपराज गिरीले पर्सनल दिनुभएको हो। र छक्का पन्जा 1 फिल्मबाट जति पैसा कमाएको कुरा छ, यहाँ समाजसेवा गरेन, गाली गरेर हामीलाई धेरै कुराहरू आउँछन्, तर हामीले सुटिङ गरेको सालमिटार पनौतीको उसमा अहिले पनि छक्का पन्जा एम्बुलेन्स भनेर दिएका छौँ। र हामी आशा गर्छौँ यसै गरी दर्शकले साथ दिए र यस्तै फिल्म बनाउँदै गयो भने कुनै दिन हामी एयर एम्बुलेन्स दिन सक्छौँ। हामी त्यसको लागि पनि तयार।
दिएर कहिले पनि एकदमै ठुलो रेन्जमा हामीले दिन नसकौँला, तर शब्दरूपी यस्ता खालका कुराहरूले गर्दाखेरि पनि मान्छे पुरै इन्करेज हुन्छ। र अब आउँदै गरेको छक्का पन्जा टिमले अघि डाक्टर साहबले भन्नुभयो, हाम्रो रुकमान्त बुवाले भन्नुभयो कि छक्का पन्जाले पनि यस्ता खालका समाजसेवाहरू गरोस्, किनभने गरी पनि रहेछ र उहाँहरूको शुभेच्छाले गर्दा आज हामी उभिन पनि सकिरहेछौँ। र म पत्रकार बन्धुहरूलाई पनि त्यो भनिदिन चाहन्छु कि समाजसेवा मनदेखि गर्ने हो, देखाउनको लागि समाजसेवा गर्ने होइन। त्यस कारणले गर्दा हामीले केही गर्न सक्दैनौँ होला, तर आज एउटा प्रण गर्छौँ, यो घर आँगनलाई छक्का पन्जा टिमबाट 1,06,000 दिन्छौँ। अघि बुवाले, रुकमन्त बुवाले छक्का पन्जाले पनि गरोस्, किनभने उहाँहरूको हकको कुरा हो क्या, शुभेच्छा हो त्यो। यो ठुलो रकम होइन, तर पनि मनको सहयोग हो यो। हामी जहिले हातेमालो गरेर हिँडिरहेको छौँ। भाइले झापामा प्रोग्राम गर्दा पनि हामी गयौँ, कार्यक्रम गऱ्यौँ। म केही गर्छु भनेको चाहेको मान्छेलाई चाहिँ हामीले एकदमै तत्पर भएर लागि पर्नै पर्छ। डाक्टर साहबले त झन् यति धेरै गर्नु भएको छ, कुरै छैन होइन, उहाँको त अब अनगिनत छ त्यो यात्रा। तर पनि हामीले पनि यस्तो खालको संस्थामा आबद्ध हुन पाउँदाखेरि खुसी लाग्छ। दिपक भाइ, तिमी ज्याद्रो छौ। जो मान्छे पागलपन हुन्छ नि कुन आफ्नो कर्ममा, त्यो मान्छेले मात्रै दिग्विजय प्राप्त गर्छ। त्यो चाहिँ हो। र पागलपन मान्छे हाम्रो प्रत्येक आज आमाहरू दिदीहरूलाई यसरी जोगाएर ल्याउनु भयो। आमाको कोखबाट वास्तवमा भनौँ भने देश हाँक्ने कर्णधार जन्मिन सक्छन्, जन्मिन्छन् पनि, किनभने यति राम्रो मान्छेको आड लिएर अगाडि बढिरहेछ। म त के भन्छु भने प्रत्येक नेपालीले यसरी सोचिदिने हो भने हामी कोही पनि अरूसँग यसरी हात फैलाउनु पर्दैन। सबै मान्छेले मनदेखि केही न केही रूपले अगाडि बढ्ने हो भने सबै मान्छे आज शिक्षामा पनि साक्षर हुन्छन् र समाजमा त्यस्ता व्यक्तिहरूलाई हामीले सहयोग गर्न सक्छौँ। म त्यति मात्रै भन्न चाहन्छु।